दर्शकवृन्द, अहिले विश्वव्यापी रूपमा विद्युतीय सवारी साधनको उपयोग बढ्दो छ। विश्वमा भइरहेको ग्लोबल वार्मिङ लगायत खनिज इन्धनहरू सकिँदै गइरहेको छ, रित्तिँदै गइरहेको छ र अब चाहिँ विद्युतीय सवारी साधनको प्रयोगलाई बढाउनुपर्छ भन्ने हिसाबमा विश्व लागिरहेको छ। यसै सन्दर्भमा नेपालमा पनि विद्युतीय सवारी साधनको प्रमोट गर्नको लागि सरकारले भन्सार छुट लगायतका विभिन्न सेवा सुविधाहरू प्रदान गरेको छ र अहिले हामी नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा छौँ र नेपाल विद्युत प्राधिकरणले भर्खरै 20वटा विद्युतीय कार किनेको छ, यो नेक्सन इभी। र यसको आधिकारिक रूपमा टाटा कम्पनीले जनाएअनुसार यसले 312 किलोमिटर रेन्ज दिन्छ भन्ने कुरा छ, तर वास्तविकमा चलाउँदाखेरि त्योभन्दा अलिक कम दिने भन्ने कुराहरू पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यो 20वटा विद्युतीय गाडी किनेसँगै यहाँ कार्यरत चालकहरूले चाहिँ विद्युतीय गाडीभन्दा पेट्रोल गाडी नै चलाउन पाए हुन्थ्यो भन्ने खालको मनसाय व्यक्त गरेको भन्ने आशयमा समाचारहरू बाहिर आएका छन्। यसै विषयमा हामी चालकहरूसँग पनि कुराकानी गर्दैछौँ र यहाँका सम्बन्धित व्यक्तिहरूसँग पनि आज हामी कुराकानी गर्दैछौँ।
अब हामीले चाहिँ सत्यता देखेको छैनौँ, चलाउने मान्छे हामी नै हौँ। गाडी किन्नेमा सहयोग गर्ने, पार्किङदेखि लिएर यातायात जाने मान्छे हरेक कुरामा हामी सहयोग गरिरहेका छौँ। विद्युत प्राधिकरणको कर्मचारी हामी आफै बत्ती बेच्नुपर्ने मा हामी आफै चाहिँ बजारमा चाहिँ ल विद्युत सवारी साधन चाहिँ अब चाहिँ नेपालमा चाहिँ चलाउनु पर्छ है भन्ने विद्युत प्राधिकरणको कर्मचारी सवारी चालकले हामी त्यसो भन्छौँ। विद्युत प्राधिकरणको खर्च जोगिने हो। विद्युत प्राधिकरणले विद्युत प्राधिकरणको कर्मचारीलाई सोचेभन्दा धेरै नै सेवा सुविधाहरू दिएको छ।
हजुर
त्यो सेवा सुविधा दिइसकेपछि त्यो इलेक्ट्रिक गाडी चलाएर फाइदा हुने घाटा हुने भन्दा पनि त्यो लेखाजोखा विद्युत प्राधिकरणले गर्छ, किनभने संस्थालाई फाइदा हुने हो।
हजुर,
संस्थालाई फाइदा गरेपछि चाहिँ हामीलाई चाहिँ तपाईँको इपिआर दिने, ओभरटाइम दिने चाहिँ हाम्रो विद्युत प्राधिकरणले अब हामीलाई हाम्रो अहिले कार्यकारी निर्देशकज्यूले हामीलाई धेरै मात्रा दिनुभएको छ भनेपछि त्यसमा कुनै कर्मचारीले, कुनै सवारी चालकले, कुनै सङ्घ सङ्गठनले विरोध गर्नुपर्ने भन्ने कुरै हुँदैन।
तपाईँले अहिले कुन गाडी चलाइरहनु भएको छ?
मैले अहिले चाहिँ तपाईँको मारुति गाडी चलाउँछु अहिले म।
हजुर। ए, अब यो गाडी पास भएर आइसकेपछि तपाईँ एकदम रेडी हुनुहुन्छ यो गाडी चलाउन?
रेडी हुन्छु, मैले चलाइरहेको छु। कम्पनी टेस्ट ड्राइभ मैले नै गरेको, लिएर यो पार्किङमा लिएर आएर पार्किङ मैले नै मिलाइरहेको छु।
हजुर
अहिले हामी चलाइरहेको छौँ, त्यसको एभरेजहरू हामी हेरिरहेको छौँ।
हजुर
कहाँ कहाँ चार्जिङ स्टेसन राख्ने, ठुलो पार्किङ एरिया चाहिन्छ, फास्ट चार्जिङ कहाँ राख्ने, नर्मल चार्जिङ कहाँ राख्ने, त्यो काम हामी आफै गरिरहेको छौँ हाम्रो आफ्नो लागि भनेर। पार्किङ त यो ठुलो एरिया चाहिन्छ।
अब हामीलाई गाडी त आवश्यकता थियो नै, आवश्यकता भइ नै रहेको छ।
हजुर
यहाँभन्दा अगाडि पनि गाडी खरिद गरिराखिएकै हो।
हजुर
हाम्रो विनियमले पनि निश्चित पदाधिकारीलाई गाडी सुविधा दिएको छ र अन्य फिल्डको काममा पनि हामीले गाडी किनिराख्ने नै गरेको हो।
हजुर।
अब सबैको डिमान्ड इभीमै नै भएको हुनाले हामीले पनि अब अरूलाई सन्देश दिन पनि र हाम्रो आवश्यकतालाई एक नम्बरमा त हाम्रो आवश्यकताकै लागि हो र भोलिको लागि सन्देश पनि होस् भनेर हामीले इलेक्ट्रिक भेहिकल किनेका हौँ। अब यो भेहिकलबाट चाहिँ हामी चेक जाँच गरिवरी हामी सन्तुष्ट भएर यो प्रयोग गर्नलाई राम्रो गरी प्रयोग गर्न सकिन्छ भनेर हामी चाहिँ सन्तुष्ट छौँ।
ओके।
र यसैमा एउटा क्लियर गर्नुपर्ने कुरो के आयो भने हिजो विभिन्न सञ्चार माध्यमले अब यसको नेगेटिभ पनि लेखेको मैले पढेँ र यो नेगेटिभ लेख्नु चाहिँ जरुरी थिएन, त्यो कुन मनसायले लेखियो, राम्रो काम गरियो भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
हजुर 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 हजुर
र अब ड्राइभर साथीहरूले गाडी चलाउँदैनौँ यो भन्ने कुराहरू पनि लेखियो, त्यो कदापि होइन, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ।
हजुर।
अब यसैबाट चाहिँ हामी अगाडि बढ्ने हो। भोलि पनि अरू गाडी पनि यसरी नै थपिने भएको हुनाले उहाँहरूले कुदाउँदैन भन्नै पाउनुहुन्न एक नम्बरमा, दुई नम्बरमा भन्नुभएकै छैन।
त्यही त, कता कताबाट फोर्स लगाएको रे यताउता भन्ने खालको समाचारहरू आएको थियो बाहिर। हजुर
त्यस्तो होइन, हामीले गाडी किन्ने टेन्डर गरेको हौँ, टेन्डरमा टाटाको पऱ्यो, टाटाले गाडी दियो।
हजुर हजुर। यो जुन गाडीहरू हजुरले किन्नु भएको छ नि नेक्सन इभी, यसको प्रयोजन हजुरहरूले यो आउट अफ भ्याली पनि जाने विचारले गर्नुहुन्छ कि यतै काठमाडौँको लागि मात्रै? यो विषयमा अलिकति भन्नु, यसको रेन्ज कति, यसको प्राविधिक कुराहरू पनि अलिकति।
अहिले हाम्रो मेन फोकस त उपत्यकालाई हो, उपत्यकालाई समस्या हुँदैन।
हजुर
अब बिहान आएर यहाँ चार्जमा राखिदियो, सधैँ गर्नु पनि परेन।
हजुर।
यसको 200 किलोमिटरको लागि यो त्यो ब्याट्रीले काम गर्छ, एकताल चार्ज 200 किलोमिटरलाई काम लाग्छ।
एकचोटि चार्ज गर्दा 200 किलोमिटर। हजुर
र बाहिर जानको लागि पनि अघि मैले भने बिचमा हुने हुनाले अब फास्ट खाना खान मुङ्लिनमा गइयो, अब त्यहाँ मुङ्लिन छेउमा एउटा चार्जिङ स्टेसन छ, त्यहाँ चार्ज गरो, पोखरा जान सकियो, अब 1 घन्टा खाना खान बस्न सकिन्छ, 1 घन्टामा फुल चार्ज भइहाल्छ फेरि।
हजुर हजुर हजुर
अनि उकालोमा चाहिँ यसले अलिकति 200 नदिन सक्दो रहेछ, 180 किलोमिटरसम्म दिँदो रहेछ र ओह्रालो तेर्सोमा 200 नाग्दो रहेछ र ओह्रालोमा अझ बेसी यसले क्षमता दिँदो रहेछ।
हजुर।
र अहिले हाम्रो फोकस चाहिँ उपत्यका नै हो र बाहिरलाई पनि भोलि यही रूपमै जाने हो र हामीले अब गाडी खरिद गर्दाखेरि इभीमै जान्छौँ हामी।
अलिकति चार्जिङ स्टेसनको कुरा गरौँ। हुन त अब नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेसन बनाउनको लागि ठुलो काम गरिरहेछ होइन, विभिन्न ठाउँहरूमा चार्जिङ स्टेसन बनाउनलाई एउटा प्रोजेक्टै खडा गरेर काम गरिरहेछ होइन। यो विषयमा पनि अलिकति भनिदिनु न, यस कतिको अरू फर्दर के के कुराहरू छन्, अब कहाँ कहाँ चार्जिङ स्टेसन बनाउने?
अब चार्जिङ दुई किसिमको हुन्छ, एउटा फास्ट चार्जिङ, एउटा स्लो चार्जिङ।
हजुर
अब फास्ट चार्जिङ 1 घन्टामा यो फुल चार्ज हुन्छ।
हजुर।
अब जिरो नै त भएको हुँदैन, 8-10%, 12-15% रहेपछि हामी अर्को चार्ज गर्छौँ र त्यसले गर्दाखेरि फास्ट चार्जिङ हुने बित्तिकै 1 घन्टामा चार्ज हुन्छ। र अब सबै ठाउँ चार्ज अहिले नभइराखेको अवस्था त हुनसक्छ, तर अब बिस्तारै डेभलप त हुन्छ, डेभलप हुँदैछ। हाम्रै आयोजनाले धेरै ठाउँमा चार्जिङ स्टेसन बनाइरहेको छ। अब एक वर्षभित्रमा त सम्पन्न पनि हुन्छ र अरूले पनि व्यापारिक मोटिभेसन भएकोहरूले पनि चार्जिङ स्टेसन बनाउँछन्। किनभने म आफै अथवा तपाईँ कोही हिँड्दाखेरि बाटामा खाना खानु पर्यो, कुन होटलमा चार्जिङ छ त भन्ने हेरेर मात्रै अब जाने भएको हुनाले सबै व्यवसाय गर्ने, होटल व्यवसाय, अन्य व्यवसाय गर्नेले पनि ग्राहक तान्नको लागि पनि चार्जिङ स्टेसन थप्छन्। र भोलि चार्जिङ स्टेसनको कारणले चाहिँ म यी भेहिकल चढ्न पाइनँ, अप्ठ्यारो पऱ्यो भन्ने अवस्था आउँदैन। र म के तपाईँको मिडियाबाट अन्य व्यक्तित्वहरूलाई, अन्य सङ्घ संस्थालाई अहिलेको आवश्यकता अनुसार इभीमै हामी जानुपर्छ भन्ने पनि म चाहिँ अनुरोध गर्छु।
काठमाडौँदेखि बाहिर जाने रोडहरू, चाहे खुर्कुटतिरको बाटो होस् होइन, सिन्धुलीतिर जाने बाटो अथवा बर्दिवासतिर जाने बाटो होस् अथवा चाहे चितवन होस् चाहे पोखरा होइन, यो बाटोहरूमा अब यो रोडहरूमा कहाँ कहाँ चार्जिङ स्टेसन बनाउनु भन्ने के छ प्लान, यो विषयमा भन्नु।
अब अहिले हामीले करिब 150वटा चार्जिङ स्टेसन बनाउने प्लान छ हाम्रो। र मैले अघि भनेअनुसार नै कस्तो पनि हो भने यो कम्पनीहरू पनि आफैले पनि चार्जिङ स्टेसन बनाएन भने उनीहरूको गाडी पनि बिक्री नहुने र अब हामीले पनि विद्युत खपत गर्नुपर्ने आवश्यकता छ।
हजुर हजुर।
अब राज्यले पनि इन्भाइरोमेन्टको कारणले गर्दा पनि अब इभीमै जानुपर्छ, पोल्युसन कम गर्छ, तेल खरिद गर्नु परेन, आफ्नै बिजुलीबाट चलाउन पाइयो। यी कारणले गर्दाखेरि राज्यकै तर्फबाट पनि यसलाई मोटिभेसन भइरहेको छ र हुन्छ अझै। र विद्युत प्राधिकरणले पनि अब राज्यकै एउटा निकाय हो, यसले पनि यसलाई आक्रामक रूपमै स्टेसन बनाउन लान्छ र कम्पनीहरूले पनि गर्छन् र अघि पनि भने त्यहाँ स्थानीय व्यापारीहरूले पनि गर्ने भएको हुनाले चार्जिङ स्टेसन त अब छिट्टो हामीले हेर्दा हेर्दै थाहै नपाइकन प्रशस्त बन्छ।